सम्पूर्ण सबैजनालाई नमस्कार। म यति बेला लाइभमा आएको छु। देश विदेशमा रहनुभएका र स्वदेशमा रहनुभएका विभिन्न ठाउँबाट रहनुभएका सबैजना आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई फेरि पनि नमस्कार भन्न चाहन्छु। यति बेला म लाइभमा आएको छु। के गर्नुहुन्छ, विभिन्न ठाउँमा छरिएर बस्नुभएको छ। कोभिड-19को बेलामा कुन अवस्थामा हुन्छ, के अवस्थामा हुन्छ र अब नेपालमा मात्रै होइन विश्वभरि विभिन्न ठाउँमा चाहिँ कोरोना लागेको जुन अवस्था छ, पहिलो चरणको कोरोनाभन्दा यो अर्कै भिन्नता खालको कोरोना छ, एकदम खतरनाक छ एकदम। अब के होला त, विश्वभरिमा छरिएर बस्नुभएका छ विभिन्न ठाउँमा चाहिँ, नेपालमा मात्र होइन भारत तपाईँको विभिन्न ठाउँमा चाहिँ कोरोना लागेको छ। सरकारले के गरेको छ, सरकारले अब राहत वितरण गर्छ त? अब खै त विभिन्न ठाउँमा राहत वितरण सुरु गर्नुपर्ने, अहिलेसम्म राहतका प्याकेजका कुराहरू आएको छैन। के गर्छ त अब सरकारले? अब खै त जनताहरू कहिलेसम्म चुप लाएर बस्ने? अब जनताले देशव्यापीबाट आवाज उठाउनु पर्यो। बडो समस्या भइसकेको छ, बडो गाह्रो छ। व्यवसाय गर्नेदेखि लिएर तपाईँको होटल व्यवसाय, हार्डवेयर, विभिन्न दोकान पसल, सानोतिनो व्यापार व्यवसायलाई पनि समस्या भइसक्यो, गाह्रो भइसक्यो। र दिनदुखी पीडितहरूलाई चाहिँ बिहान काम गरेर बेलुका खाने जनताहरूलाई समस्या भइसक्यो। बडो समस्याको समस्या, समस्याको समस्या भइसकेको छ। सरकारले यसको राहतको वितरण गर्नुपर्छ भन्ने कदम चालेको छैन। अब समस्या भइसक्यो। अब नरनाथ गौतम जस्ता हजारौँ युवाहरू जङ्गिने भइसक्यो। अब सरकारलाई सन्देश दिनुपर्छ। विभिन्न ठाउँमा रहेका सामाजिक अभियन्ता साथीहरू कता जानुभयो, बेपत्ता हुनुभयो, हराउनु भयो, कसैको आवाज सुनिँदैन। र मैले चाहिँ आज यो लाइभबाट म सबैलाई सन्देश दिन चाहन्छु, सबैजनाले यो लाइभ हेरिदिनु होला, लाइभलाई हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न म चाहन्छु। र पछिल्लो समयमा अहिले हाम्रो चाहिँ प्रकाश सपूत ज्यूले गीत गाउनु भएको यो नयाँ गीत छ, बडो सान्दर्भिक छ, बडो राम्रो छ। उहाँले यस्तो चाहिँ एउटा समाटेर जुन सबैलाई चाहिँ एउटा समेटेर बनाउनु भएको यो गीत रहेछ, बडो राम्रो लाग्यो, खुसी लाग्यो। र यो गीतलाई चाहिँ सबैले चाहिँ अब एक दुईजनाले बहिष्कार गरेछन्, यो भएन, यो भएन, त्यो भएन भनेछन्। त्यो गीतलाई चाहिँ बडो हिमाल पहाड तराई सबै चाहिँ एउटा समेटेर जुन बनाएको गीत रहेछ, बडो खुसी लाग्यो मलाई चाहिँ, बडो राम्रो पनि लाग्यो। र तपाईँको एक दुईजनाले विरोध गरेका छन्, एक दुईजना नाम त म लिन चाहन्न, अब सबैलाई थाहा छ। अब त्यो गीतको बारेमा, एउटा सङ्गीतको बारेमा एउटा क अक्षर पनि नजान्ने मान्छेहरूले चाहिँ विरोध गरेछन् होइन। एउटा तपाईँको चाहिँ एउटा देशको हुनार, तपाईँको चाहिँ 3 करोड जनताको चाहिँ एउटा मनमा बस्न सफल भएका आदरणीय गायक प्रकाश सपूतज्यूलाई चाहिँ सबैले चिन्छन्। तर उहाँ जस्तो एउटा हुनार मान्छेलाई चाहिँ उहाँले जुन अहिले पछिल्लो समयमा ल्याएको गीतलाई चाहिँ बहिष्कार गर्नु भनेको चाहिँ ती फटाहरू हुन्छन्, ती क अक्षर नजान्ने मान्छे, त्यस्तालाई चाहिँ हामीले यही वैशाखी तपाईँको चाहिँ वैशाखीले ठिक पार्थेँ म नजिक भएँ होइन। तर ठिक छ, उहाँहरूको अलि अब दिमागले भ्याएन, बुद्धिले भ्याएन, बुद्धि पुगेन, बहिष्कार गर्छन्। त्यो हामी बहिष्कार गर्तिर जाने होइन। मैले भनेको नि, एउटा तपाईँको चाहिँ एउटा रुख चाहिँ एउटा फल्छ क्या, एउटा रुखमा फल फल्छ भने त्यो चाहिँ फल चाहिँ एकदम लटालट फल्दैछ भने त्यसलाई चाहिँ अब कसरी यसलाई ढुङ्गा हानेर यो फललाई झार्ने भन्नेतिर त्यस्ता तत्त्वहरू लागिपर्छन्। जस्तो प्रकाश सपुतको एउटा यो गीत, नयाँ गीत आएको गीतलाई चाहिँ किन 35 लाखबाट कटिसकेको छ लगभग होइन, भ्युज गइसकेको छ। अब त्यो भ्युज गयो भन्दैमा तपाईँको चाहिँ एक दुईजनाले विरोध गर्न थालेछन्, त्यो फटाहरू काम नलाग्ने हुन्। त्यस्ता मान्छेले चाहिँ अब किन त्यस्तो मान्छेले चाहिँ न कुनै मान्छेलाई चाहिँ अगाडि बढ्न दिँदैन कुनै पनि। अब कला गला भएका जस्तो प्रतिभा भएका चाहिँ उहाँहरू जस्तोलाई चाहिँ अगाडि बढ्न दिँदैनन्। त्यस्तोले चाहिँ विरोध मात्रै गर्छन् खालि, किन आफू पनि नगर्ने र अरूलाई पनि गर्न नदिने त्यस्ता तत्त्व विरोधीहरू छन् नेपालमा, धेरै छन्, दुई चारजना जन्मेछन्, ती काम नलाग्ने, ती तपाईँको चाहिँ अब ती भाइरसहरू हुन्, ती चाहिँ बिना कामका भाइरसहरू हुन्, ती काम छैनन् होइन। शान्ति, देशलाई चाहिँ शान्तितिर नलाने, देशलाई चाहिँ कसरी चाहिँ अब अगाडि बढेको जुन एउटा चाहिँ कुनै मान्छे बढ्छ भने त्यसलाई चाहिँ तानेर खाल्टोमा हाल्ने त्यस्तो चाहिँ धेरै लागिपरेका छन्। त्यो हामी त्योतिर जानुहुन्न। हामीले देशका हुनार, देशका कलाकारहरू सबैलाई चाहिँ हामीले समेट्नु पर्ने हुन्छ। सबै कलाकारलाई माया दया गर्नुपर्छ होइन, हामीले सम्मान गर्नुपर्छ।
कलाकार भनेको देशका हिरा हुन्, देशका गहना हुन्। कलाकारलाई जति हामीले माया गर्यो त्यति नै राम्रो हुन्छ, सफल हुन्छ। हरेक जोसुकै होस्, चाहे तपाईँको चाहिँ म जस्ता हुनार युवाहरू हुन्छन्, देश बनाउँछु भनेर लागेका युवाहरूलाई पनि हामीले साथ दिने हो, होइन? तपाईँको जो प्रतिभा भएकाहरूलाई पनि चाहिँ राम्रो राम्रो गर्न चाहिँ हामीले साथ समर्थन गर्नुपर्छ। अब यहाँ तपाईँको चाहिँ आफू पनि नगर्ने अनि अगाडि बढेकालाई चाहिँ कसरी यसलाई तानेर चाहिँ क्रप झ्याप बनाउने, यसलाई कसरी खाल्टोमा हाल्ने भनेर तपाईँको त्यस्ता मान्छेहरू लागिपरेछन्, त्यस्तालाई चाहिँ ठोक्नै पर्छ, होइन? र राम्रो गीत गाएर एउटा देशलाई चाहिँ चिनाउने, एउटा सफल बनाउने हरेक तपाईँको हेर्नुहोस्, खाडी मुलुकमा दाजुभाइ तथा दिदीबहिनीहरू जानुभएको छ, स्वदेशमा रहनुभएका छ, हिमाल पहाडमा रहनुभएका छ, होइन? त्यस्तो सबैले गीत सुन्छन् नि त, होइन? त्यो गीत सुनेर के छ भने भावुक बनाउँछ, होइन? ओहो, प्रकाश सपुतले गीत गाएको त बडो राम्रो एकदम राम्रो छ नि त। जस्तो अहिले यो भर्खर यो नयाँ गीत यति राम्रो छ कि सबैलाई समाटिएको छ नि त, होइन? पहाड हिमाल तराई सबै त्यसमा चाहिँ विभिन्न चाहिँ देखाइएको छ, सबैलाई समाटेर बनाएको छ त्यो गीतमा चाहिँ, होइन? अब तराईका भूगोल के अरे तराई पहाडको हिमालका चाहिँ हिमालको पनि एउटा झ्याँकी देखाइएको छ, तराईको चाहिँ झ्याँकीहरू देखाइएको छ, विभिन्न जात जातिको सबै झ्याँकी देखाइएको छ, होइन? कति राम्रो छ, मलाई त बडो लाग्यो, मनले हृदयले छोयो क्या त्यो गीत चाहिँ। अनि सबैले माया गर्नुपर्छ नि, होइन? त्यो सबैमा समेटेर बनाएको गीत हो नि त। तपाईँहरूले माया नगरेर कसले गर्ने, होइन? त्यस्तो गीतलाई बहिष्कार गर्नुहुन्न क्या, त्यस्तो गीतलाई त हामीले सम्मान गर्ने हो नि त। त्यो यति राम्रो गीत हो नि त। अहिले प्रकाश सपुतलाई यो त्यो भयो भन्न मिल्छ? प्रकाश सपुत जस्तोलाई चाहिँ साथ दिने हो नि त हामीले, होइन? यहाँ त्यस्तो विरोधीहरू जन्मेका छन् क्या, काम नलाग्ने चाहिँ त्यस्ताहरूलाई चाहिँ हामीले चाहिँ बैशाखीले नै हान्नु, म त बैशाखीले ठिक पार्छु, होइन? अनि नचाहिने कुराहरू गरेका छन्, होइन? अब गायक तपाईँको चाहिँ हुनार अर्का प्रमोद खरेलज्यूलाई ल हेर्नु, बिना काममा तपाईँको चाहिँ हावाहुरीमा चाहिँ कहाँ तपाईँको चाहिँ दुर्घटना पऱ्यो भने चाहिँ अराजकता फैलाइएको छ। सामाजिक सञ्जालमा जे पाए त्यही हालेछन्, बुन्दो सुन्दो छैन, जे पनि बोलेछन्, जे पनि लेखेर हालेछन्। कदापि प्रमोद खरेलज्यूले हिजो भन्दै हुन्थ्यो, म केही भएको होइन, म हिजो लाइभमा आउनु भएको थियो, यो सबै चाहिँ कसले चाहिँ हो हल्ला गरे हुन्, कसले चाहिँ फिजाएको हुन्, म त सकसुल छु, राम्रो छु, म त घरैमा छु, आराम गरेको छु, राम्रै छ, दुःख लागेको छ भनेर उहाँले पनि लाइभमा बोल्नु भएको थियो। कोही माथि कसैलाई चाहिँ चरित्र हत्या गर्न मिल्दैन, जोसुकै होस्, कसैले पनि कुनै कलाकार हो चाहे जुनसुकै होस्, कसैलाई पनि अपमान नगर्ने। अब जस्तो राम्रो गर्ने हामीले सम्मान गर्नुपर्छ, राम्रो गर्नेलाई फुलको थुङ्गाले चाहिँ स्वागत गर्ने हो, सम्मान गर्ने हो, उहाँहरूलाई चाहिँ अगाडि बढाउनेतिर लाग्ने हो नि, होइन? अब यस्तो बेलामा कोभिड-19 बेलामा अब अर्को कुरा के छ भन्दाखेरि राज्यले गर्ने कुराहरू अहिले अब कोभिड-19 कोरोनाको जुन अब लकडाउन सुरुवात गरेको छ, अब ती गरिब दिनदुखी पीडितहरूलाई चाहिँ अब राहत वितरण गर्नेतिर अब लाग्नुपर्ने हो नि त। राज्य कहाँ छ, सरकार कहाँ छ भन्ने बेला आइसक्यो। अब सारा जनताले बोलिसकेका छन्, सारा जनताहरू पीडितमा परिसके, राहत वितरण गर्नेतिर लागिपरेका छन् सरकार। अब कहिले हो खै त, पोहोर त 2 किलो 3 किलो चामल त वितरण गरेको थिए प्रत्येक वडातिर, र अहिले त त्यो पनि छैन, न चामल वितरण गरेको छ, न नुन, न तेल, न तपाईँको चाहिँ दाल चामल खोइ आदि इत्यादि सम्पन्न खाइ खोइ कतै केही तपाईँको चाहिँ हल्ला चल्ला केही छैन। सरकारले यस्ता कुराहरू ल्याएको छैन, सरकारले उठाएको छैन, अनि चिन्ताको विषय कुरा भएन। अब यहाँ सारा तपाईँको चाहिँ दिनदेखि पीडितहरू चाहिँ कोठाभित्र बस्नु परेको जुन अवस्था छ, कहिले हो खै त समस्या भइसक्यो। व्यवसायीहरू सटर बन्द गरेर चाहिँ घरमा बस्नु परेको अवस्था छ। ती व्यवसायीहरू चाहिँ कसरी भाडा तिर्छन् सटर भाडा, खै त यसको व्यवस्थापन गर्नु परेन, सरकारले यसको चाहिँ छिटोभन्दा छिटो कुरा निकाल्नु परेन। खै कहाँ गए जनप्रतिनिधिहरू, सांसदहरू कहाँ कहाँ गए खै त? व्यवसायीहरूलाई चाहिँ मार्ग परिसक्यो, घर बेटीलाई समस्या के अरे घरमा भाडा बस्ने चाहिँ जनताहरूलाई चाहिँ मार परिसक्यो, भाडा तिर्नलाई समस्या भइसकेको छ। अब राज्यले त गर्नु पऱ्यो नि त, ल भाडा त जस तसो तिर्लान् र अहिले नभए पछाडि तिर्लान्, र सरकारले चाहिँ अहिले तपाईँको तत्काल चाहिँ अब दाल चामल वितरण गर्नेतिर लाग्नु परेन। कहाँ छ सरकार? बालुवाटारमा के गरेर भएछ? घुरेर भएछ कि सुतेर भएछ? खै त जनताको सरकार खोइ भन्दाखेरि तपाईँको लाज मर्नु भइसक्यो। जनप्रतिनिधिहरू आउँदैन, वडा अध्यक्षहरू कहाँ गए, नगरपालिका प्रमुख मेयर साहबहरू कहाँ जानुभयो? होइन, अचम्म छ क्या बा यो देशमा चाहिँ यस्तो यही समस्याले गर्दाखेरि यस्ता समस्याहरू छन् क्या। सरकारले हेर्ने बेलामा त यही हो नि, भवितव्य आए बेला तपाईँको चाहिँ जनताले हेर्नु परेन, होइन? खै त यी कुराहरू कहिले गर्ने हो? राज्य कहाँ छ भनेर त अब तपाईँको चाहिँ जनताले टर्च बालेर हेर्ने समय आइसकेछ। बालुवाटारमा बसेर गफ लडाएर ठुल्ठुला कुरा गरेर हुन्छ? खै त समृद्ध नेपाल सुखी नेपाली बनाउने भन्ने त्योतिर लाग्ने होइन नि त। यहाँ त तपाईँको अहिले समस्या परेको त अहिले सबभन्दा ठुलो देश हो नि त, देश बचाउनु परेन, देशमा भएका जनतालाई बचाउनु परेन। जनता रहे त पार्टी रहन्छ, आदि इत्यादि सम्पन्न रहन्छ नि त।
खै त कहिले गर्ने हो? हावा कुरा गर्छन्, फोकटलाल कुरा गरेर तपाईँको चाहिँ बर्बाद बनाएर जनतालाई चाहिँ रुवाउन मिल्छ? यिनी जनताले चाहिँ भारी मत दिएर चाहिँ एउटा चाहिँ जनप्रतिनिधि बनाएन। आज ती नेताहरूलाई सोध्नु परेन यस्तो बेलामा चाहिँ के खाए के गरेका छन् भन्ने घर घरमा गाउँ गाउँमा आउनुपर्छ पर्दैन? खै त जनप्रतिनिधिहरू कहाँ गए, सरकार कहाँ छ भन्ने यी समय यी बेला भइसक्यो। अब हामी सबैले आवाज उठाउनु पर्यो। आवाज उठाउने हो, कुनै नेतालाई पनि बाँकी राख्ने होइन। तपाईँ हामीले सबैले घर घरबाट गाउँ गाउँबाट जिताएका नेताहरूलाई खबरदार गर्नु पर्यो विभिन्न ठाउँबाट। मैले त यहाँबाट खबरदार गर्नु सुरु गरिसकेँ मैले। हामी त म नजिक भए त म खुट्टा सुट्टा बाँधिदिन्छु, कुनै पनि बाँकी राख्दिनँ। किन मभन्दा यहाँ तपाईँको चाहिँ हजारौँ चाहिँ पीडितहरू छन् यहाँ हेर्नुहोस् होइन, हजारौँ व्यवसायीहरूलाई घाटा भइसकेको छ, आज समस्या भइसक्यो। आज खाडी मुलुकमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीलाई उद्धार गर्न पाएको छैन। आज तपाईँको दलालहरूले त तपाईँको चाहिँ एजेन्टहरू यी भरौटेहरूले चाहिँ तपाईँको चाहिँ भिजिट भिसा पठाएर तपाईँको चाहिँ हजारौँ त्यो दाजुभाइ तथा दिदीबहिनीहरू अलपत्रमा छन् बाहिर खाडी मुलुकमा। खै त राज्यले चासो दिएको खै त राज्यले चासो दिनु परेन? खै त तपाईँको चाहिँ अलपत्रमा परेछन्। यहाँ भनेको चाहिँ बालुवाटारमा बसेर तपाईँको चाहिँ मन्त्रालयमा सिंहदरबारमा बसेर फुटानी गर्नु मिल्छ? जनतामाथि खेलवाड गर्नु मिल्छ? गर्नु परेन? कहिले गर्ने हो? यस्तै कुराहरूमा चाहिँ समेटेर बनाएको गीत हो यो। सब प्रकाश सपुतले गीत गाएको एकदम राइट हो नि, राइट हो नि। यस्तो राम्रो गीत गाउनु भएको छ, यस्तै भावहरूलाई समेटेर बनाएको गीत हो क्या। ठुलालाई मोज मस्ती, सानोलाई केही छैन, बेकारमा जन्मिन्छ यो देशमा भन्ने कुरा छ नि। यो गीत त एकदम बडो राम्रो छ नि, बुझ्नेलाई त एकदम राम्रो छ। यो बुढी एकदम बुझेर बनाएको गीत हो क्या यो गीत। प्रकाश सपुतले गीत गाएको गीत बडो सान्दर्भिक छ, बडो राम्रो छ। घरिघरि दिक्क लाग्छ क्या, कुन दिनमा यो देशमा जन्मेछ। हामी बरु चिनमा भएको भए हुन्थ्यो, अमेरिकामा भएको भए हुन्थ्यो, हाम्रो कर्मभूमि चाहिँ अमेरिकातिर भएको भएको हुन्थ्यो भन्ने कुरा त सबैको कुरा त यही छ होइन, यही नै छ। जनताहरूलाई यही कुरा हो नि। यो त एकदम समाटेर बनाएको गीत हो नि। किन मान्छेहरू तपाईँको चाहिँ त्यो चाहिँ उसमा डिबीमा मान्छेहरूले किन नाम लेखाएर त्यो डिबी परेपछि किन अमेरिका जान्छन्? यो देशमा अब तपाईँको चाहिँ बाँच्न सकिन्न। यो देशमा चाहिँ हामी दिनदेखि पीडितलाई जनतालाई अब यो देशमा चाहिँ राजनीति गर्ने नेताहरूले चाहिँ देश डुबाए, कङ्गाल बनाए। यो देशमा बसेर काम छैन, न रोजगारको छ न केही छ। अब समस्या भयो, म मरिने हो भनेर कति कयौँ मान्छेहरू अमेरिकातिर विभिन्न देशमा पलायन हुन्छन्, हिँडेर जान्छन् होइन। तपाईँको चाहिँ कयौँ खर्च गरेर चाहिँ उहाँहरू चाहिँ हिँडेर उहाँको नागरिकता प्राप्त गरेर उहाँको सिस्टममा उहाँको अब जस्तो बाहिरको सिस्टम त किन रोजगारको व्यवस्थापन छैन आदि इत्यादि सबै एकांश खाएर बाँच्न सफल भएका छन् नि। अमेरिका भयो विभिन्न ठाउँमा, किन त्यस्तो ठाउँमा गयो भने एउटा केही राम्रो रोजगारको व्यवस्थापन हुन्छ, रोजगार पाइन्छ, बरु सुख र शान्ति अलिअलि त केही मिल्छ है भनेर जानुभयो नि त होइन। किन तपाईँको यहाँको नागरिकता त्यागेर विदेश जानु बाध्यता परेको छ? किन भन्दाखेरि देशमा छैन, देशमा केही सुविधा प्राप्त केही छैन। कल कारखाना उद्योग धन्दा सबै बेचेर खाए, डाकाहरूले चाहिँ फटाहरूले चाहिँ भ्रष्टाचारी नेताहरूले चाहिँ सके होइन। कुनै कुनै नेताहरू राम्रा पनि छन्, कुनै नेताहरू चाहिँ फटाहरू छन्, चाहिँ भ्रष्टाचार गरेका छन्, करोडौँ चाहिँ भ्रष्टाचार गरेर चाहिँ तपाईँ देश कङ्गाल बनाइसके, उद्योग कल कारखाना उद्योग धन्दाहरू सबै बेचेर खाइसके। अब के हो तपाईँको चाहिँ? अब केही सिप नलाएर तपाईँको चाहिँ अमेरिकातिरको चाहिँ अब त्यो 58 59 अर्ब कति ल्याएको, त्यसमा फेरि एमसिसी पास गर्नुपर्छ भने लागि परेछन् होइन। अब होला एमसिसीमा कति राम्रो होला कति नराम्रो होला, त्यो एमसिसी केही घातक बुँदाहरूलाई खारेज गरेर एमसिसी पास गर्नुपर्छ भनेर कोही लागि पनि परेछन्। अब यो एमसिसी पास गर्नु भनेको चाहिँ देशद्रोही ती सबै ठहरिन्छन्, देशद्रोहीमा चाहिँ ठहरिन्छन्, ती नेताहरूलाई चाहिँ करप झ्याप बनाउनुपर्छ। खास अब भन्ने हो भने एमसिसी पास नगर्दा राम्रो हुन्छ सकभर। अब कतिपय नेताहरूले त्यो अब एमसिसी पास गर्नुपर्छ भनेर लागि परेछन्, हामी त मान्दैनौँ, हामी ठिक मान्दैनौँ। कयौँ तपाईँ हजारौँ चाहिँ युवा देशभक्त युवाहरू उठिसकेका छन्, जागिसकेका छन्। एमसिसी जसले पास गर्छ त्यसको खुट्टा सुट्टा भाँच्ने योजना पनि छ। अब हामीले तयारी बनाइसकेका छौँ, जसले एमसिसी पास गर्नुपर्छ भनेर आवाज उठाउँछ त्यसको खुट्टा क्राउन स्राउन सबै भाँचिन्छ, कुरा बुझ्नुभयो। त्यसकारण तपाईँ हामी सब एकजुट भएर चाहिँ यस्तालाई चाहिँ ठिक ठेगानमा लाउनुपर्छ। र अब म धेरै भन्न चाहन्न। र सरकारमा रहेका राज्यमा रहेका सबै जुन कोही बुद्धिजीवी नेताहरू पनि होलान्, जस्तो जनार्दन शर्मा प्रभाकरज्यूले राम्रो कुरा गर्नुभएको छ होइन। म उहाँको लाइभ सधैँ हेर्छु, उहाँले जनताको भविष्यको बारेमा उहाँले धेरै सोच्नुहुन्छ। लाइभमा आएर पनि उहाँ दिनौँ चाहिँ लाइभमा आएर के कसो छ कसो छ कुन तरिकाले बस्नु भएको छ भनेर धेरै दाजुभाइ तथा दिदीबहिनीहरूको बारेमा उहाँले सोच्नुहुन्छ। जनार्दन शर्मा जस्तो चाहियो क्या नेता, ल उहाँ जस्तो नेताहरू कयौँ नेताहरू पनि छन् बुद्धिजीवी, खै त उहाँहरूले आवाज उठाउनु पऱ्यो नि त। जनार्दन शर्मा जसरी जनार्दन शर्माज्यूले जुन आवाज उठाउनु भएको छ त्यसै गरी तपाईँ चाहिँ अरू चाहिँ युवा नेताहरूले उठाउनु पऱ्यो क्या आवाज। चुप्पो लगाएर मुखमा टेप लगाएर कानमा रुया खाँदेर साउने चस्मा लगाएर बसेर त भएन नि त, खेलबाड गर्नु मिलेन नि त। के छ कसो छ कुन तरिकाले बसिराख्नु भएको छ जनताहरू होइन, चाहिँ अब कस्तो छ त्यो सबै चाहिँ बुझ्नु परेन। कहिले बुझ्ने? अहिले यस्तो भवितव्य आयो बेला नबुझे कहिले बुझ्ने हो नेताहरूले? म यहीँबाट सन्देश दिन चाहन्छु, यो लाइभ हेरेर नेताहरू घर घरमा पुगोस् यो लाइभ। केपी शर्मा ओलीले पनि बोल्नु पर्यो, बालुवाटारमा बसेर भएन, त्यहाँ बालुवाटारमा बसेर भएन, जनतालाई अब राहतको वितरण गर्ने व्यवस्थापन गरियोस्। नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूबाटै छिटोभन्दा छिटो राहतका विषयवस्तुको बारेमा प्रधानमन्त्रीज्यूबाट सुरुवात गर्नु पर्यो। राहत कहाँ कहाँ दिने, अब सुरुवात गर्ने, राहत वितरण गर्नु पर्यो भनेर सबैलाई चाहिँ देशव्यापी चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ आदेश दिनु पर्यो। त्यहाँबाट बालुवाटारबाट बाहिर निक्लिन नसक्ने बालुवाटारबाट त आदेश दिन सकियो होइन। अब दुनियाँ ठाउँमा शिलान्यास गर्न सकिन्छ, दुनियाँ ठाउँमा जान सकिन्छ, धाउन सकिन्छ, आमसभा गर्न सकियो, मान्छे टनाटन मान्छे झारेर तपाईँको चाहिँ विभिन्न ठाउँमा कार्यक्रम गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन। लाखौँ जनताहरूलाई टुँडी खेल के अरे यो ढिकुटी मण्डपमा रत्नपारामा मान्छे लाखौँ मान्छे झारेर तपाईँहरूको चाहिँ एउटा कुर्सी घुम्दाखेरि पद घुम्दाखेरि चाहिँ लाखौँ मान्छेहरू झारेर तपाईँहरूले भाषणबाजी गर्न सक्नुहुन्छ। अहिले चाहिँ यो भवितव्य परेको बेलामा चाहिँ राहत दिनुपर्छ भनेर खै त कुनै नेताले आवाज उठाउँदैनन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा चुप लाएर बसेका छन्, पूर्व मन्त्री तपाईँको झलनाथ खनाल भए, माधव नेपालजी त्यत्तिकै चुप लाएर बस्ने, प्रचण्डजी त्यत्तिकै चुप लाएर बस्ने, अनि आवाजै छैन। राहत वितरण गर्नु पर्यो भनेर सरकारलाई दबाब त दिन सकियो नि त नेताहरूले। कुर्सी ठुलो कि तपाईँको चाहिँ जनता ठुलो हो? जनतालाई बचाए, जनतालाई चाहिँ अहिले यो परिस्थितिमा जनतालाई बचाउन सके, जनता बाँच्यो भने त नेताहरूलाई माया गरिहाल्छ जसले पनि होइन। जस्तो कुन काम गर्छु भने कुलमान घिसिङ जस्तालाई चाहिँ पन्साएका छन्, कुलमान घिसिङ जस्तालाई नियुक्ति गर्नु पर्यो, काम गर्न त्यो तपाईँले सक्दैन। बालुवाटारमा म अब यो सकिनँ, यो कुर्सीमा मलाई यो बसेर चाहिँ म यो देशको सेवा गर्न सक्दिनँ भन्यो भने राजीनामा दिए हुन्छ, बरु कुलमान घिसिङलाई चाहिँ नियुक्ति गर्दा हुन्छ होइन। दीपक मनाङ्गे जस्तालाई चाहिँ मन्त्रीमा नियुक्ति गर्दाखेरि कुलमान घिसिङज्यूलाई चाहिँ नियुक्ति गर्दा हुन्थ्यो नि कुनै पदमा त, नसक्दाखेरि कुलमान घिसिङज्यूलाई चाहिँ गर्छु भन्नेलाई चाहिँ नियुक्ति गरियोस् होइन। जनताको भावना आकाङ्क्षा बुझेर तर हिँड्ने त कुलमान घिसिङ भए, जनार्दन शर्मा, प्रभाकरज्यू जस्ता भए, कयौँ नेताहरू पनि छन्। तर मैले अहिलेको सरकार कुरा गरिरहेको छु, यो सरकारले गर्न सक्दैन भने काम गर्ने मान्छेलाई चाहिँ नियुक्ति गरेर अगाडि बढ्दा हुन्छ। र अब छिटोभन्दा छिटो यो नियुक्ति गर्ने ठाउँमा आफ्नो ठाउँमा छ, अहिले चाहिँ राहत वितरण गर्नेतिर लाग्नु पर्यो। जनताहरू निराशपन भइसके, भाडा तिर्नलाई समस्या भइसकेको छ, सबैलाई गाह्रो भइसकेको छ। यहाँ तपाईँको रुँदै फोन पनि आइसकेको छ, कयौँ व्यवसायीहरूलाई गाह्रो भइसकेको छ। कि ठ्याप्पा पार्दा सबैलाई ठ्याप्पा पार्नु पऱ्यो, प्लेन शुद्ध त्यो उड्न पनि ठ्याप्पा बनाउनु पऱ्यो। त्यो प्लेन आउने जाने भइरहेछ बाहिरबाट, त्यहीँबाट रोग आइरहेछ। ल हेर्नुहोस्, त्यो एउटा त केही एउटा मापदण्ड राखेर त काम गर्नु पऱ्यो नि त सरकारले, कहिले गर्ने हो? उयो भाषणबाजी मात्रै गरेर देश बन्दैन क्या। भाषण गरेर तपाईँलाई जनतालाई भ्रम बनाएर जनतालाई आँखामा छारो हालेर देश चल्दैन। देशलाई विकास गर्नको लागि चाहिँ पहिला हामी एकता हौँ, हामी एकजुट हुनुपर्छ। हामी शक्तिमान हुनको लागि हामी देशव्यापी रहनुभएका सबै जनताहरूलाई समेट्नु त पऱ्यो नि। सबैलाई समेटेर यो बेलामा चाहिँ भवितव्य परेको बेलामा चाहिँ सबैलाई चाहिँ सम्मानका साथ चाहिँ सबैलाई सम्मान गर्यो भने, यो बेलामा सम्झ्यो भने तब राम्रो हुन्छ। यो बेलामा है हामीलाई गर्नुभएको थियो, अब हामीले चाहिँ साथ दिनुपर्छ नेताहरूलाई भनेर जनता त्यत्तिकै आइहाल्छ नि। अब अस्तव्यस्त छैन, बालुवाटारमा भएछन्, खुमलटारमा भएछन्, बालकोटतिर थन्किएका छन्, 70 करोड भ्रष्टाचारीहरू बालकोटतिर होलान्, अस्तव्यस्त छैन। अहिले पछि ऋषि धमलाजी जनता जान चाहन्छन् भनेर आएर त्यहाँ भाषण गर्नु चाहिँ ठोक्न हो नि। अहिले पछि तपाईँको चाहिँ मान्छे झारेर तपाईँको चाहिँ पदको लागि पद घुमेपछि कति चिन्ता ल हेर्नुहोस्, लाखौँ जनताहरू झारेर भाषणबाजी गर्दा ठिक हुने। अहिले भवितव्यमा चाहिँ जनताको लागि चाहिँ केही आवाजै छैन भने तपाईँ हामीले कसरी मान्ने नेता? तपाईँ हाम्रो कमजोर छ। अब तपाईँ हामी सचेत रहनुको लागि जरुरी छ। गाह्रो भइसक्यो नि त। अब सङ्घ संस्था हेर्नु तपाईँको चाहिँ या अपाङ्ग अपाङ्ग, अशक्त, अनाथ बालबालिका सङ्घ संस्थामा पनि समस्या भइसक्यो, गाह्रो भइसक्यो होइन। प्रत्येक दर्ता गरेर सङ्घ संस्था खोलेका छन् सबैले, बाँच्नु पर्यो। अब सरकारले व्यवस्थापन गरे छैन, के गर्ने भन्दाखेरि सबैले सङ्घ संस्था खोलेर त्यहाँ तपाईँको चाहिँ दिनदुखी पीडितहरूलाई जम्मा गरेर भेला गरेर राखेका छन्। अब त्यहाँ समस्या भइसक्यो, त्यहाँ दाल छैन, चामल छैन, आदि इत्यादि केही छैन। सरकारले त्यो गर्नुपर्छ भन्ने सरकारले त्यो कदम चाले छैन। म भन्न चाहन्छु छिटोभन्दा छिटो सरकारले हेर्नु पर्यो। सरकारले नगरे कसले गर्छ, कुन माइकालालले गर्छ? सरकारले गर्ने हो। यो बेलामा गरेन भने अब तपाईँले जनताले अब तपाईँको ढाड भाँच्छन्, दुई चारवटा क्राउन पनि भाँच्न सक्छन्। बेलैमा सचेत रहौँ। बेलैमा 7 प्रदेश तपाईँको 77 जिल्लाकै माननीय प्रदेश सांसददेखि लिएर सबै चाहिँ जनप्रतिनिधिहरूले अब यो नरनाथ गौतमको लाइभ सुनेर ध्यान दिनु होला भन्ने म धारणा उहाँहरूलाई अभिव्यक्ति दिन चाहन्छु। सबैले यो लाइभ हेरेर विचार गर्नु बेलैमा सबैलाई चाहिँ ओहो यो चाहिँ सही कुरा गर्नुभयो नरनाथजीले। अब हामीले चाहिँ जनताको भावना बुझ्नुपर्छ। दिनदेखि पीडितहरू कतिपय खाना पाएको छैन होला, अब उहाँहरूलाई चाहिँ हामीले राहत वितरण गर्नेतिर लाग्नुपर्छ है भनेर चाहिँ उहाँहरू अगाडि बढ्न जरुरी छ। होइन भने हामी तपाईँको चाहिँ मैले भने बैशाखी लिएर तपाईँको म जस्ता चाहिँ हजारौँ मान्छेहरू चाहिँ अगाडि बढ्छन्। फेरि बेलैमा सचेत रहनु होला, भोलिको दिनमा राजनीति गर्ने बाटो राख्नु होला भन्दै यो लाइभ संसारभरि र संसार छरेर बस्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले यो आवाज भने देशको आवाज हो, जनताको आवाज हो, दिनदुखी पीडितको आवाज हो, सबैको आवाज हो। यो लाइभ विभिन्न ठाउँमा पुर्याइदिनु होला, नेताहरू घर घरमा पुर्याइदिनु होला भन्दै म यो लाइभबाट बिदा हुन्छु। हस्त नमस्कार, जय मातृभूमि, जय देश।